可好嘞。
拿来拍个照片来。
看太漂亮了，这个。
啊。
抓了多少蘑菇？我们来看一看。
你看吧，都满了。
你很快跑了，不拿我。
我喊你了，你没听着。
不是这个。这个妈咪चाहिँ च्याउ टिपेर लिएर आउनु भएछ। आज चाहिँ एक बिहानै जानु भएछ। म उठ्नुभन्दा अगाडि कति धेरै।
你看捡这老些。
哎呦，很多很多。
啊。
哎呦，很大大的，今天去哪里的山？
远，你看走挺远。
कति धेरै च्याउ आज त झन्।
你看看，这个是爸爸的，爸爸的我捡满了，我倒给他的，他捡不上这么些。
这个谁的？爸爸的？你捡多，爸爸捡多。
啊，我捡的多。
啊。
讲一个。
没少捡呢。
今天遇着了。
很多。
那么大了，那么大，这谁也不是六个空的，你还能
哎呦，你看这个太漂亮了。
可好嘞。
拿来拍个照片来。
看太漂亮了，这个。
啊。
So guys, हामी चाहिँ आज पनि च्याउ आयो। मम्मीहरूले यति लिएर आउनु भएछ जङ्गलबाट टिपेर। ए, यो च्याउ मिठो हुन्छ कि हुँदैन भन्नुभएको थियो, एकदमै धेरै मिठो हुन्छ है यो चाहिँ। हाम्रो नेपालतिर पनि पाउँछ, चिन्नु हो भने चाहिँ जङ्गलतिर जानु कि त यस्तो च्याउहरू उम्रेको हुन्छ के, मिठो हुन्छ। हाम्रो चाहिँ अब जङ्गलमा जुन पाए त्यही च्याउ खायो भने मरिन्छ भन्छ नि त।
这个拿回家。
अनि तर
一会儿拿回家。别砍了，一会儿
कति चाहिँ अब त्यस्तै हुन्छ खाने खालको, कति चाहिँ नखाने खालको हुन्छ। तर जङ्गलमा गएर त्यो रुखको जरा उदी उम्रेको देख्नुभयो भने ब्राउन कलरको त्यो चाहिँ खान मिल्छ कि। जङ्गलमै त उम्रिने हो यो पनि, नेपालमा पनि जङ्गल छ आखिरी। मिठो चाहिँ मिठो हुन्छ है गाइजहरू, मैले खाएको छु। इभन हाम्रो त ऊ पनि घरमा पनि पठाइदिनु भएको थियो नेपालमा पनि, अनि सबैले मन पराउनु भएको थियो कि।
讲的
很多
很多。
यो चाहिँ फेरि हामी मात्रै जाने होइन, सबजना यहाँ जान्छ छिमेकीहरू पनि कि। हारा जस्तो हुन्छ त। डाँडाहरू थुप्रो छ, कोही कुन डाँडा कोही कुन डाँडामा।
来，阿萨这个倒给，他给你放出来了啊！
各种药材，各种家电，各种补粮，收五大米、五大米、五大豆、山核桃，
啊，那个少。
这个白的为什么
收桐子，高价收葱子，收鹅毛，收旧手机，旧羽绒服，高价收葱子，收葱子，高价收葱子，收鹅毛，高价收鹅毛，
啊，那个贵，那个工人工一样，一边晒的。这个是不是这个？那不是，那个大。
那个虫子，
收长头发，收旧手机。
刚爸爸给拿走，
在哪里这个虫子？这个地方有啊！哎呦哎，爸爸！
这人看见了，
酱油没看到，酱油看着酱油也得害怕。
没看，还是害怕。
嗯。
One, two, three.
这不够吗？
哪个？
这个。
那你没有地方倒了。
那够了不行，明天再印电了。
没有盖儿了，你再弄个。
我再拿个，再拿个要薄点快。你这印电，你那个要收起来。
不行，再给晒给你。
好了，我去拿धनियाँ। म चाहिँ गाइजहरू त हाम्रो नेपालबाट उम्रेको के भन्छ धनियाँ लिन जानु लाग्यो कि, अलिकति छाडिदिनु पऱ्यो भनेर।
去吧，你做饭去吧。
你干啥？你干啥？
媳妇儿把小孩抱过去吧。
धनियाँ
香菜，去拔香菜。
拿去，俺仨还没吃饭呢，现在。咬你，咬你，咬你！回来了，拿香菜。妈妈就是拿那几根香菜，还能有20根香菜。回来了，回来了，好了，好了。
那你吃，
啊？
好吃。
So hello everyone, good morning. 12 बजिसकेको छैन, त्यही भएर। So welcome to our YouTube channel Jiang Ayusha in China. So आज मैले चाउमिन बनाएको थिएँ कि मेरो लागि भन्दा पनि छ, तर मम्मीहरू चाहिँ खानु मन पराउनुहुन्न। मम्मी बाबाहरू चाहिँ खानै हो कि। अनि मैले चाहिँ बनाएको। यहाँको कुकुर देखेर कस्तो डर लाग्छ भने नि। सो मैले चाहिँ हिजो मम्मीलाई धनियाँ कस्तो मजाले उम्रेको छ मम्मी भनेर फोन गरेको थिएँ नेपालमा। मम्मीले नि यत्रो बाक्लो राम्रो हुँदैन, छाटिँदैन अलिकति गएर भन्नुभएको थियो। अनि मैले चाउमिनमा हाल्नुको लागि पनि यहाँ टिप्न आएको। मेरो छोरा चाहिँ हेर्दै रुँदैछ, उहाँ रुँदैछ, देख्नुभयो। अनि म चाहिँ हल्का टिपिदिनु पऱ्यो। कस्तो मजाले आएको छ हेर्नु न, टिप्न नि लोभ लाग्ने गरी के, तर यो पातलो बनाइदिँदा राम्रो हुन्छ भन्नुहुँदै थियो कि मम्मीले। अनि त्यही भएर हल्का टिप्नु पऱ्यो, धेरै त होइन, दिनदिनै आउँदै अलिअलि अलिअलि अब चाहिँ यही टिप्नु पऱ्यो। त्यो त अब सकियो पनि।
不敢去，跟着他巨快都要车。
आमा नि त मेरो छोरा त चप्पलै नलगाइकन आएछ नि, त्यतिकै त्यहाँ अगाडि मात्रै निकालेको, यत्रो टाढा पछ्याउँदै आएको हेर्नु न। आमा यो बाबा मेरो छोरालाई आऊ, आमै नाङ्गे आएछ, घर अगाडि मात्र निकालेको। आएको छैन, यहाँ त भाउ पो छ नि छोरा, नाना पनि त आएको छैन। एकछिन नछोड्नु मामुलाई, हेर एक थोपा आँसु नै झरेछ।
B B B B B go E
पिपी पछि पछि लागेर आएछ गाइजहरू। छोड्नु मामुलाई हेर, एक थोपा आँसु नै झरेछ।
B B B B B go E
पिपी पछि पछि लागेर आएछ गाइजहरू।
T
啊。
योन बाबा नगर, नजाऊ छोरा, योन छोरा नगर न साना, नजाऊ त्यता बाबा। ए कौनेको छ बाबा, नगर न साना। मैले चाहिँ यति धेरै टिपिसकेँ, बिच बिचको अलिअलि उखालिदिनु पऱ्यो भनेर। ए यो बाँदर त फेरि ढाडमै चढेर, छोरा लड्छौ है तिमी। आऊ लु लु, म गएको, बाई बाई। आऊ छिटो छिटो। सो गाइज मैले चाहिँ चाउमिन बनाइसकेँ। मलाई चाहिँ चाउमिन यसो नै मनपर्छ। सो यो चाहिँ भेज हो, यसमा चाहिँ चिकन छैन, भएको भए त हाल्थेँ, तर कुखुरा काट्नु भएको छैन नि त। सो हजुरहरूलाई चाहिँ कस्तो खालको चाउमिन मनपर्छ? मलाई चाहिँ यस्तै मनपर्छ है। गाइज यहाँ चाहिँ मेरो इयरबड्स आएको रहेछ, हेरौँ है कस्तो छ इयरबड्स। किनकि म चाहिँ अब सुरुमा नानी सुत्छ अनि जियोङ, अनि त्यसपछि मात्र म चाहिँ धेरै बेरसम्म मोबाइल हेर्छु नि त। अनि त्यही भएर चाहिँ ऊ राति साउन्ड आउँछ नि त। अनि वाउ, मलाई चाहिँ फेरि कलरहरू यस्तै त्यो ब्ल्याकमा अलिक साइन दिएको चाहिँ मनपर्छ क्या, म्याटमा चाहिँ मन पर्दैन। अब यो चाहिँ कनेक्ट गरिसकेपछि थाहा हुन्छ। अनि यो चाहिँ सानो पनि छ, क्युट पनि छ क्या। अनि रातिसम्म मोबाइल हेर्ने भएकोले उसले किन्नु भएको यो लिनोभोको। अरू पनि थियो तर मलाई चाहिँ यो अलिकति पुरानो कम्पनी लाइक अब चलाइरहेको फोनहरू पनि चलाएको नि त मैले त, अनि यसको त्यही भएर राम्रै हुन्छ होला भनेर लिएको। अनि ए कस्तो बन्द भइहालेको। यसमा चाहिँ चार्जर आउँदो रहेछ, चार्जर त जुनैमा नि आउँछ। जे होस् कलर चाहिँ राम्रो छ है। मेरो मोबाइल पनि ब्ल्याक कलर, ब्ल्याक भन्दा नि ग्रे छ। अनि सो यो चाहिँ ब्ल्याकबाट मगाएको। गाई चाइनाको भुजा हेर्नु है, कत्रो मोटो मोटो, हाम्रो त मसिनो हुन्छ नि त, यहाँ त कत्रो मोटो मोटो क्या, यत्रो यत्रो। मैले चाहिँ 1 किलो मगाएको थिएँ, अनि कत्रो मोटो। खाँदा चाहिँ अब कस्तो हुन्छ थाहा छैन, हेर्दा चाहिँ कस्तो सफ्ट खालको छ, सफ्ट एन्ड क्रिस्पी खालको। अब यो चाहिँ हेर्नु कस्तो छ है, खाएपछि थाहा हुन्छ। हजुरबाले चाहिँ नातिलाई आइसक्रिम खुवाइदिनु खोज्नुहुँदैछ,
来，
यसले चाहिँ यहाँ चाउमिन खाने अरे।
来，
आ गर बेबी, बुवाले उहाँ के खुवाइदिनु हुँदैछ, ऊ चाहिँ नखाने रे। प्रायः जस्तो यो नि नुनिलो पिरो नि मन पराउँछ नि त, नानी नि गुलियो भन्दै थियो अनि खाँदैछ। पुच्छु थाहा नि खान थाहा छु उसलाई नि त्यहाँ दिएको नाइ रे, मेरै भागको खाने रे, उसको नि खाँदैछ।
见不见？
so guys, म चाहिँ मम्मीसँग उयो लिन जाँदैछु, आलु लिन, तर कहाँ जाँदैछु मलाई पनि थाहा छैन। उखाल्नु भएको रहेछ अनि मलाई चाहिँ कहाँ थुदो यो लिन आउनुभएको रहेछ।
这个土豆搞出来外头，我上8号去拿。你叫唤。
नानी चाहिँ एकछिन म दायाँ बायाँ लाग्नु हुँदैन। यो चाहिँ हाम्रो च्याउहरू, ए यो च्याउहरू के गर्नुहुन्छ, पखालेर सुकाउनुहुन्छ कि नपखाले भन्नुहुन्छ? यो यत्तिकै सुकाउने हो, यसको यस्तो सुकेर सिकुटी हुन्छ। अनि यो चाहिँ बेच्ने हो, मान्छेहरू किन्न आउँछ। अनि उनीहरूले नि अब के गरेर बेच्छ, कसरी बेच्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन गाइजहरू। यो चाहिँ मान्छेहरू आउँछन् अनि त्यो सुपर मार्केटतिर के यो च्याउहरू प्याक गरेर उनीहरूले बेच्ने हो कि। मेरो चाहिँ छोरा रुँदैछ। हामी चाहिँ खासमा आलु लिन जानु लागेको। उहाँ देख्नु हौ, ए ब्लर भइहाल्यो नि, ए गर्दैछ तर फर्काउनुहुन्छ। थाकु थाया छुई। नानी रुँदैछ भन्नुभएको थियो। भिडियोमा म मम्मीसँग आलु निकाल्न जानु लागेको कि हेर्नको लागि, तर साह्रै रुयो। म यसैलाई बोकेर लिएर आउँछु। म चाहिँ गइनँ गाइस, यो रुएर होइन। ल आउनु त आऊ, ल मलाई चाहिँ यो रुन्चेले लु भयो त, जानै दिएन। म पनि खेत जाऊँ भनेको, अया कहाँ दुखो उसलाई। ल ल ल भयो भयो भयो। सो गाइस, म चाहिँ के भन्छ मम्मीलाई खोज्दै हिँडेको कि खोलामा जानुभएको छ कि लुगा धुन मम्मी। अनि मैले चाहिँ नानी रुको रुई गरेर जानु पाएन नि त, अनि आउनु नै सरी आउनु नै भएको छैन। हेरौँ है यहाँदेखि कहाँनिर हुन्छ। ओ my God, मेरो फुल झर्नु। एकछिन हेरौँ ल। यो फेरि मेरो यो क्यामेरा ए कभरमा के यो क्यामेराको ठाउँमा ढोका जस्तो फुकाल्दै लगाउँदै गर्नुपर्छ, क्या झ्याउ लाग्ने भनेको। ऊ त्यहाँनिर होइन, सासै चाहिँ कता जानुभयो पखाउनु है, हेरौँ है कता जानुभएछ। सासु बजैलाई खोजौँ है। सो गाइजहरू म चाहिँ जाँदैछु है। के भन्छ, कतिजनाले युट्युबबाट पैसा कति आयो पैसा कति आउँछ देखाउनु देखाउनु भन्नुभएको थियो गाइज होइन। हाम्रोमा चाहिँ मान्यता के छ भने नि यहाँनिर लाइक मेरो हस्बेन्ड पनि मान्छेलाई चाहिँ आएको नसुनाउनु अरे, बरु गएको सुनाउनु अरे। मतलब केही कुरा अब धन सम्पत्ति चाहिँ मसँग छ या यदि छ यदि आउँछ भनेर चाहिँ नसुनाउनु रे, बरु सक्यो भनेको चाहिँ सुनाउनु रे के। किनकि काइन्ड अफ काहीँ काहीँबाट नजर लाग्छ या त्यसो भन्नुहुन्थ्यो है। अनि मेरो हस्बेन्डले भनेको, अनि मैले हिजो पनि सोधेको थिएँ उसलाई, भनिदिने त के कति आउँछ, खासै धेरै त आउँदैन गाइस, तर पनि जति आयो नि भनिदिने त भनेर भन्नु। अनि यो कुकुरले जहिले डिस्टर्ब गर्छ भनेको। देखिहाल्नु भयो, म त लुकेर आएको। मामा नि नाली खुवानी पो
我哪会换你们？
च्याली खुवान 我没看
那你没看我，那你要看我，
啊，我没看你
我让我换衣服，
म त लुगा फेरि के देखिनँ कि अघि म त।
我就在哪里换的？
अनि नसुनाउ हुँदैन, हिजो पनि त्यही रिपिट गर्नुभएको थियो कि
小孩玩啥了呢？
नसुनाउ है भनेर भन्नुहुँदै थियो कि आएको सुनाउनु हुँदैन बरु गएको सुनाउनु पर्छ भनेर भन्नुभएको थियो कि। अनि सो कोही बेला अब भन्ने मौका परेछ भने अभियसली म यो पनि भन्छु। सो अहिलेको लागि चाहिँ नरिसाउनु होला गाइजहरू। म चाहिँ यहाँ कपडा पखाल्न सघाइदिनु पर्यो। मम्मीले चाहिँ के भन्छ यताको लुगा चाहिँ पखालिसक्नु भएको अरे, अनि अब यति मात्र बाँकी अरे, अलिकति मात्र, अनि पर्दैन अब सक्यो लुगा भन्नु है। खुट्टा हेर्नु न मम्मीको कस्तो कलकलाउँदैछ पख्नु है।
搁这河里头洗的好。
मम्मीको खुट्टा हेर्नु है, पुरा यस्तो 60 कटिसक्नु भयो नि त मम्मी त। अनि यत्रो मान्छेको खुट्टा हेर्नु, 60 कटेको मान्छेको। अनि यहाँ म भर्खर 20-22को खुट्टा हेर्नु,
你要干啥？要搞里头，搞水。
20-22 वर्षको मान्छेको खुट्टा हेर्नु न, के भन्छ मम्मीको चाहिँ क्या भर्खरको मान्छेको जस्तो छ, मेरो चाहिँ यहाँ बुढी मान्छेको जस्तै छ।
要 搞 水没病的啊！
फेरि मेरो चाहिँ यस्तो कस्तो ढ्याब्रो छ क्या, के गर्नु। मेरो चाहिँ फेरि यो प्रेग्नेन्सीमा मैले चाहिँ खासमा ससुरा बाबाको चप्पल हिजोदेखि मैले रिजर्भ गरिदिएको, मैले लगाइरहेको छु कि हिजो नि कोठामा बाहिर खोलेको थिएँ, अनि राति निस्किँदा त फेरि यही चप्पल लगाएर कोठामा राखिदिन्छु कि। अनि जियङको चप्पल लगाइराख्नु भएको होला बाबाले। अनि कस्तो भर्खरको जस्तो देखिएको छ क्या मम्मीको खुट्टा चाहिँ। मामा 这个爸爸的头像我昨天穿
串呗，
一会儿穿，小姜的一会儿穿，爸爸的。
串呗，你愿意串谁的你就串谁。
म त घरमा म मेरो घर बस्दा लगाउने आफ्नो चप्पल चाहिँ छैन क्या, म त जसको पाएँ त्यसको भिरेर हिँडिदिन्छु, किनभने त्यत्तिकै। अनि फेरि आफ्नै भए पनि त अब जो अगाडि छ मम्मीको छ भने मम्मीकै भिरेर हिँडिदिन्छु, बाबाको छ भने बाबाको, जियङको छ भने जियङको, धन्न नानीको चाहिँ ठिक हुँदैन र नत्र सबको भिरेर हिँडिदिन्छु गाइजहरू। सो गाइज अब निसङ्सी पुसङ्सी वा थिएन थिएन फाइसीले।
不生，你拍我，我生不生气？不生气，你成天拍我。
मैले चाहिँ तपाईँलाई रिस उठ्छ कि उठ्दैन अहिले डेली भिडियो बनाउँदा त पर्दैन, रिस उठ्दैन भन्नुहुँदैछ। हामी चाहिँ अब घर फर्किएको। मम्मीलाई चाहिँ लाग्दै थियो अरे कि म आउँछु कि आउँछु कि जस्तै, अनि हेरेको हेरेको थिएँ म त, तिमी आउँछौ जस्तो त लाग्दै थियो मलाई भनेर। यहाँ हेर्नु है, यो के हो म तपाईँलाई देखाउँछु ल। आज चाहिँ मैले चरा खाएको आएको रहेछ कि। मम्मीले चाहिँ नानीको लागि अङ्गुर मन पराउँछ नि त, अनि अङ्गुर किन्नुभयो, कस्तो कालो देखेको अनुहार। त्यत्रो क्रिम पाउडर किनेर नि अनुहारमा धसेको छैन, के गर्नु।
搞 外头地下 行啊，搞外头地下，那你要自己的。
我等一下是，现在不是。
त्यो सामानहरू लिएँ, दुई तिनवटा सामान चेन्ज गर्दै अनि फेरि अब अर्को अर्डिनरीको मगाइरहेको छु। अनि अब फेरि त पर्खिनु पर्ने। स्किन केयर गरौँ भनेको नि अब सामान कुर्दा कुर्दै बुढी हुन्छु जस्तो छ गाइजहरू। हुन नि जति केयर गरेन अनुहारै
你说什么？我笑了，
चिजी
自己就笑了。
यो के हो म तपाईँहरूलाई देखाउँछु ल। बोडी, मटर, बदाम यो दालहरूबाट बनेको है। मैले सुरुमा खाँदा मलाई यो कस्तो मन परेको थियो कि, अनि मैले नेपाल नै अलिकति उब्रेको लगाएको थिएँ, तर मैले बाटैमा खाइदिएको थिएँ। हेर्नु है, रुमाल जस्तै छ क्या यो चाहिँ। रुमाल भन्दा नि त्यो जन्मदर्ताहरू बनाउँछ नि कागज, हो त्यस्तै छ सेम। यो चाहिँ एक फोल्ड गरेको छ कि, तर ल्या चुडियो सेट। के भन्नु यसलाई, रुमाली रोटी भनेको देखेको थिएँ युट्युबमा। यो चाहिँ खासमा फुस्किनु पर्ने हो कि गाइसहरू, तर यो टाँसिएर नि निस्केन। यहाँ हेर्नु है, यो अझै यो त हाफ मात्र हो, यो फोल्ड हाफ हो, अझै यो फोल्ड गरेको तर निस्केन, के गर्नु देखाऊँ भनेको। कुनैमा म देखाइदिन्छु। तर यो चाहिँ रोटी हो कि के हो, तर मिठो हुन्छ है, कपडा जस्तै हुन्छ होइन, हल्का गुलियो हुन्छ क्या, हल्का एकदम। यो चाहिँ कस्तो हुन्छ भने जति खायो उति खाउँ खाउँ लाग्ने, मिठो हुन्छ है गाइजहरू। सो गाइज, बाबाले चाहिँ काम गर्नुहुँदैछ यो पुर्नको लागि। जियाङ चाहिँ उताबाट इट्टा दिनुहुँदैछ। पाइपहरू सबै पानीको फिक्स गरिसक्नुभयो, कता कताबाट पानी आउने भनेर यो पाइप कता यता जोड्नु भएको रहेछ। यहाँदेखि ए कतिले साँच्ची बाथरुम छैन, बाथरुम छैन भन्नुभएको थियो। बाथरुम छ गाइजहरू, टोयलेट छ होइन, तर घरभित्र त्यो किचनको ठ्याक्कै अपोजिटमा छ कि। डेली भ्युवर्स हुनुहुन्छ भने त मैले देखाएको पनि छु यहाँ यो छ भनेर। सो यता साइडमा बनाउनु लागेको। नर्मली यहाँ चाइनाको गाउँको चाहिँ टोयलेटहरू एकदमै धेरै नराम्रो हुन्छ कि, उहिले ऊ बेलामा टोयलेट हुँदैन थियो नि, अनि खाल्डो खनेर यस्तो साइड साइडमा काठ राखेर चाहिँ टोयलेट गर्ने गर्थ्यो नेपालमा। एक्ज्याक्टली अझैसम्म नि यहाँ चाहिँ त्यही छ के। अनि अब बाबाहरूलाई त बानी पऱ्यो, अब जियाङहरूलाई नि बानी पऱ्यो, उनीहरू त सानैदेखि त्यही हो। अनि तर म त सक्दिनँ, अनि मलाई चाहिँ वासरुम चाहियो भनेर मैले त पहिले थाहा पाउने बित्तिकै चाइना आउनुभन्दा अगाडिदेखि नै भनेको थिएँ कि। अनि उसले चाइना गइसकेपछि बनाउने बनाउने भन्दा भन्दै अनि त्यही भएर यो बनाएको हो कि। यहाँ चाहिँ अब उताको चाहिँ बाथरुम पनि सानो छ नि त, अनि यहाँ चाहिँ अलिकति ठुलो बनाउने, टोयलेट बाथरुमै ठुलो बनाउने। अनि त्यो साइडमा चाहिँ एउटा कटेरो जस्तो जुन कि नचाहिने सामानहरू चाहिँ त्यहीँ राख्ने के। अब लगभग 15-20 दिनमा त बनिसक्छ, सबै फिक्स सबै सेट भइसक्यो पानीहरूको। मेन भनेको यो वेस्ट चाहिँ कहाँ त्यो कहाँ हुन्छ नि सेफ्टी ट्याङ्कीमा कनेक्ट गर्न, त्यो यता त्यता यो पानीको धाराहरू फिक्स गर्न मात्रै ज्यादा टाइम लागेको हो क्या, अरूमा चाहिँ खासै टाइम लाग्दैन। अनि यसरी बाउ छोरा मिलेर बनाइराख्नु भएको छ।
यहाँ चाहिँ यस्तो कामको लागि चाहिँ आफै हो, यहाँको मान्छेहरूलाई हर कुरा नै आफै गर्न आइहाल्छ। सो हाम्रो नेपालमा जस्तो मान्छे चाहिँ लगाउनु हुन्न, त्यही हो। ठुल्ठुलो अब घरहरू बनाउनु मात्र हो मान्छे लगाउने, नत्र भने चाहिँ लगाउनु हुन्न, आफै गर्नुहुन्छ है। सायद मेरो बाबालाई नआएको त केही कुरा नै छैन होला कि, त्यति धेरै हर कुरा उहाँलाई आउँछ कि, हर कुरा लाइक जे गर्न पनि।
你 就直接那么给它越过去。
行。
那块。
गाई चाहिँ कोल्ड नुडल्स हो।
走走走走，
यहाँ फेरि एक भारी चिनी हाल्नु भएको छ क्या जियङले, चिनी हालिहरी घोल्नु हुँदैछ।
这是韩国的，你知不知道？
मेरो लागि भन्छ त, मेरो लागि चाहिँ यो बिहान पकाएको चाउमिन, अनि मम्मी भात खानु हुँदैछ, अनि अन्डा। यो चाहिँ नुन र थोरै रक्सी हालेर बनाएको हुन्छ, कति दिन स्टोर गरेर पानीमा राखेको हुन्छ, अनि बाबा आफै लिएर खानुहुन्छ। यो पुगै पापा फान,
爸爸一会儿再吃。
बाबाले खानुहुन्छ। यहाँ चाहिँ आफ्नो बनाएर खाने हो कि।
我拿我去。
देख्नु हो, मम्मीले बटुका मात्र दिनुभयो, बाबालाई बटुका चाहिँ रेडी दिनुभएको रहेछ। निकै पापा चाहिँ वान चाहिँ दियो पुगै मिबा। ए हल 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 नि त्यो पापा चाहिँ नहाला।
我去拿那个什么，还有菜呢。
यहाँ चाहिँ आफू आफै हालेर खाने हो। मेरो नेपालबाट लिएर आएको अझ त्यहाँ छ, बिग्रिन आँटिसक्यो, एक्लै भए डेली खाना नि नमन लाग्ने। भोलि चाहिँ म चटपटे बनाउँछु गाइज।
谢谢你的芸豆。
यो चाहिँ मेरो बुढालाई मनपर्ने सबसे निफै चाहिँ आन्सी खुवान।
他爱吃芸豆。
你的鱼。
你的鱼还是
यो चाहिँ मलाई मनपर्ने हो, तर
吃你的鱼。
मम्मीहरू पनि खानुहुन्थ्यो।
这个地瓜今天晚上得吃了啊，不行剩，小孩能不能吃了地瓜？
试试。
吃了啊。
你说哪里不好？
不胖那多好，胖什么？
你看，你看，妈咪，真的我太胖了，妈妈。
好，正好。正好这样式儿的。
你看，你看，这个，你看这个。
那你有点肉怕什么？有点肉。
म चाहिँ कस्तो मोटी भयो क्या मम्मी भनेको। पहिले हामीले हाम्रो बिहेको भिडियो हेर्दै थियौँ, अनि म कस्तो मोटी भएँ मम्मी, त्यतिखेर त बच्चाको जस्तै अनुहार थियो, अहिले त बुढी मान्छे जस्तै भएको छु, मोटो न मोटो भनेको छैन छैन भन्दो रहेछ। सुबह सुबह现在不漂亮。
漂亮，漂亮吗？
अहिले म राम्री छैन नि भनेर भनेको, अनि होइन होइन भन्दो रहेछ, राम्री छु राम्री छु भन्दो रहेछ। 好了，你说，喜欢说什么说？
我说什么？
你唱歌，妈妈你唱歌。
我不会唱歌。
那个对，那个时间我是听你唱歌，
我不会唱歌。
唱歌呢妈妈以为那个时间我是听见，这个
你唱吧，你唱一个，你唱个他们还能听懂。你唱一个。
我真的我不知道是跳舞唱唱，
不会跳舞，不会唱歌，我也不会唱歌，我就是瞎哼哼。
好了，现在想那个现在
不唱。
这个अस्ति मम्मीलाई गीत गाउनु न एउटा भनेको, तिमी गाउन मलाई त आउँदैन भन्नुहुन्छ नि, मलाई नि आउँदैन कि गाउनु न भनेको। अस्ति नै जस्तो, अस्ति नै म सुरुमा आउँदा होला भित्र बसिराख्नु भएको थियो मम्मी, म चाहिँ मम्मीको कोठामा आउँदै थिएँ, अनि पुरा मस्त गीत गाउनु हुँदै थियो क्या। मामा नि छ छ छ
妈妈真不能唱，不会唱。
这个，你看这个不害羞，你不害羞，这个视频我不知道拍不拍，但是你唱了嘛，啊，求你了，妈妈。
我不会唱，我不会唱歌，我真不会唱，我就是，嗯。
好了好了，我教你，你给我的。रेशम फिरिरी
一声飞离离，
रेशम फिरिरी
一声飞离离，
उडेर जाऊ कि डाँडामा भन्ज्याङ।
我们屋里边大里大妈的房间。
लगाइ अब चाहिँ म मम्मीलाई राम्ररी गीत गाउन सिकाउँछु ल। ल होला, रेशम फिरिरी
一声霹雳雳，
रेशम फिरिरी
声声霹雳雳，
उडेर जाऊ कि डाँडामा भन्ज्याङ।
屋里的
他们的房间，
उडेर जाऊ कि
屋里的都给
डाँडामा भन्ज्याङ रेशम फिरिरी,
他们的房间，一声霹雳雳。
एक नले बन्दुक दुई नले बन्दुक।
哎呀，这个在
好了，एक नले बन्दुक
那么那的班都，
दुई नले बन्दुक, मायालाई ताकेको
对那的班都，玛呀来打给个，
मायालाई होइन।
玛呀来回了，
ल्या गीतै बिर्सेँ मैले नि,
什么？
ल्या गीतै बिर्सेँ मैले नि।
这不会这句
我说我忘了这个。
啊！你都忘了，你还教我，你都忘了。
哎呀，我是तिमी
我看他们，我看那谁，他们就唱那个尼泊尔那个矿泉水儿，尼泊尔那个曲
什么款式上？什么那个国家的唱歌？
啊，就你们尼泊尔那个曲，
哦，那个，那个是，如果说海肉，我是知道现在忘了吗？
嗯，说海少，
如果我说视频，他们说，哎呦，你不知道，这个是吧？
啊啊
但是我知道，但是一半不知道。我想，
嗯，叫矿泉水儿，俺们中国说，
好了，你说中国的环境说，
不是，就尼泊尔的矿泉水儿，
国家的唱歌那个，好，好了，我说那个国家的唱歌，OK，
嗯，尼泊尔那个歌儿，嗯，
सयो थुङ्गा फुलका हामी, 你说呢？
我学不会，这太
ल, सयो थुङ्गा
所有屯个
फुलका हामी
弗雷嘎哈密
एउटै माला
奥利马拉尼巴里，
नेपाली। म यो चाहिँ अलिक मजाले भन्नुभयो। म एउटा गीत गाउन लगाउनु पऱ्यो मम्मीलाई, तर कुन गीत गाउन लगाउनु? गीतै आउँदैन, के गर्नु, म गीतै सुन्दिनँ। गीत पनि बिर्सेँ गाइस, सासूलाई गीत गाउन लगाउनु पऱ्यो भनेको बिर्सेछु। एकछिनै म गीत सम्झिन्छु पहिले। ल गाइस, मैले टिकटकमा गीत सर्च गराएँ, अब दसैँ आउनु लागेको छ नि त। ल हाउला मामालाई
哎呀，要唱歌。
निचेको हाउला चाहिँ हेलो, वर्ष दिनको चाडबाड।
哎呀，太
ल ओके, वर्ष दिनको चाड
把这点狗扎了，玩了，
वार, यो चाहिँ मलाई पनि भन होइन है। दुःख भुल्ने बहाना
土个本儿里巴哈那，
पर्दै। एकछिन है गाइजहरू, कस्तो गीतै बिर्सेँ यार। म बुढाको मोबाइल लिएर आएर सुन्दै ए गाउँदै सुनाउँछु तङ भन्न त सोची। बाबा कहाँ जानुभएछ? ल ए होला। हाय भएको नाता।
还让我唱，还让我唱，
不，嗨，这个是嗨，
嗨，
भएको नाता
不顾那当
तोड्यौ भने।
嘟噜巴尼，不对劲儿哈，
不行，
不行，我咬不准你们那音儿，
तोड्यौ भने।
嘚儿巴哩，
好了，不好的笑。哎呀，好了，这个唱歌，
嗯，
好了，中国的唱歌，妈妈求你了，我是听你唱歌，对呀，
这个这手机上这个也没有歌词，那就这么地，我也不会唱，也没有歌词，也得有字儿，我才能会唱。
嗯，什么歌词？你是这个，मम्मीले यस्तो गर्नुहुन्छ के भन्नु मलाई थाहा छैन, थाहा हुनु मामा।
我唱他们也听不懂，还是你唱，你唱我听听，你唱一个歌，
不不不，我是唱好了，那你借我，你借我，求你了，妈妈妈妈唱歌，妈妈妈妈唱歌呢，妈妈妈妈妈妈很快呢。
嗯，还我教你，我唱什么歌呀？我这也没有歌，我真不会唱啊啥？我会唱我就唱了。
我真不会唱。
मैले गीत गाउन भनेको मलाई आउँदैन, मलाई आउने भए म गाउँदै नेको थिएँ नि 那个唱好了。
我就这么瞎哼哼，我能哼哼唱，我唱不上来。
आमा好了。
嗯。
मम्मीले गीत गाउनु भएन, आउँदैन अरे मम्मीलाई। अस्ति खोइ के के गर्दै गुनगुनाउँदै थियो, त्यही गीत गाउनु भनेको साँच्ची मलाई आउँदैन, के भन्नु त।我都不会。哪里去那个抖音？ल्या यो त साँच्ची भिडियोमा गीतहरू सुनायो भने चाहिँ उयो गरिदिन्छ के भन्छ, कपिराइट लगाइदिन्छ एकछिनै। सो गाइज अहिले चाहिँ चाइनामा कति बज्यो भने पख्नु है त, ठ्याक्क 6 बजेर 5 मिनट भएछ। वहाँबाट चराहरूको ग्रुप उड्दैछ। यहाँ चाहिँ यस्तो देखिन्छ यो गाउँ अँधेरोमा। तर नि यहाँ चाहिँ एउटा मलाई के उयो लागेर भने नि, यो लाइट छ नि, नेपालमा त हाम्रो गाउँतिर के यो लाइटहरू क्या चखिलो बल्छ के, कति ठुलो। यहाँ चाहिँ कस्तो मधुरो बल्ने भनेको के। अनि यस्तै छ यहाँको गाउँ चाहिँ। अब रात पऱ्यो, हामीले खानासाना नि खाइसक्यौँ। इभन 4 बजे नै खानुहुन्छ प्रायः, 5 बजेतिर खाना खाएर एकचोटि मान्छेहरू निस्किनुहुन्छ नि त, अनि खाएको छैन खाना भन्नु भने त किन यति ढिलो अझै नखाएको भन्नुहुन्छ कि। सो छिटो छिटो खानुहुन्छ। यहाँ चाहिँ चिसो पनि लागिसक्यो, हावा पनि चल्दैछ चिसो चिसो। कहाँदेखि सरर उता पाहाडदेखि। मैले चाहिँ बाई बाई एभ्री वान भन्नु लागेको थिएँ, म हराएँ कि क्यामेरामा हराएँ त्यही भएर। So bye bye everyone, thanks for watching, good night.